उहाँको अनुसार हेर्नु भने त उहाँलाई त ससम्मान आज रिहा गर्नै पर्छ। तर उहाँलाई निकालिसकेपछि नि असोजको 29 गतेसम्म उहाँलाई विभिन्न किसिमका प्रपञ्चहरू रच्ने हैन, कुनै त्यस्तो तपाईँको समस्याहरू सिर्जना गर्ने काम चाहिँ हुन सक्छ। यो कुण्डलीको अनुसार हेर्नु पर्दाखेरि अलिकति अहिलेको टाइमिङ रबि लामीछाने दाईको लागि अहिलेको टाइमिङ भनेको अलिकति नेगेटिभ नै छ। यो कुण्डली अनुसार हेर्नु पर्दाखेरि त केही म्याद पनि थपिन सक्ने सम्भावना चाहिँ छ, किनकि विभिन्न किसिमका प्रपञ्चहरू यतिखेरको समयमा रचिन्छ नि त। एउटा उच्च पदस्थ व्यक्तिहरूको सबैको चिनाहरू एनालाइसिस गर्ने बेलामा चाहिँ हामीले सिंह लग्न नै पायौँ र उहाँको पनि सिंह लग्न छ भनिसकेपछि कसैले तपाईँको रोकेर अथवा उहाँलाई फसाएर प्रपञ्च रचेर गर्न सक्ने मैले कुण्डलीमा देख्दिनँ। पक्कै पनि उहाँको कुण्डली अनुसार हेर्नु पर्दाखेरि सिंह लग्नको व्यक्ति हो, लग्नमा सूर्य छ, यसले गर्दाखेरि हठी स्वभावको मान्छे उहाँ हो। वाणी स्थानमा बुध छ, यसले गर्दाखेरि मिडिया सेक्टर र बोलेर खाने पेसा उहाँको लागि एकदमै राम्रो छ। र यो राहु बस्नु भनेको एकचोटि कमाएको जुन तपाईँको प्रतिष्ठा छ नि त्यसलाई पनि तपाईँको डाउन गरिदिने काम गर्छ, बदनामी गराइदिने काम गर्छ हैन। पावर र पहुँचको भरमा यहाँ नेपालमा जे पनि हुन्छ भन्ने छ, तर यो अब धेरै लामोसम्म टिक्छ जस्तो मलाई लाग्दैन। शालिग्राम पुडासैनीको केसमा भयो, रबि लामीछाने दाईको केसमा भनेको यो एउटा ग्रान्ड डिजाइनिङ हो जस्तो मलाई लाग्छ। र तपाईँको राष्ट्र पनि एउटा गृह युद्धमा फस्दैछ मलाई जस्तो लागिरहेको छ। रबि लामीछानेको आवाज दबाउन खोजिएको कि एउटा व्यक्तिसँग डराएको होइन कि सरकार। यो फाल्गुनको 4 गतेसम्म केही राजनीतिक परिवर्तन हुने जस्तो सिनारियो आइरहेको छ र पश्चिमतिरबाट अब यसको आन्दोलन उठ्छ जस्तो मलाई लागिरहेको छ। तपाईँको अबको फाल्गुनसम्म भने एकदमै क्रिटिकल छ, यहाँ जे पनि हुन सक्छ, आफूले संयमित गराएर अगाडि बढ्नुपर्ने जस्तो कन्डिसन चाहिँ छ। चतुर्थ स्थानमा राहु भएको मान्छे, लग्नस्थ सूर्य शुक्र महाघमण्डी योग भएको मान्छे जेल नेल नपरेर को पर्छ त? यो अवश्यमेव पर्छ। यस्तो मान्छेहरू तपाईँको एक दिनको लागि होस्, 7 दिनको लागि होस्, मान्छेहरू जेल परिरहेको अवस्था छ। हाम्रो देशमा धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो कुरो थियो। धर्मो रक्षति रक्षितः भनेर भन्छ कि जब हामीले धर्मको रक्षा गऱ्यौँ भने न हाम्रो धर्म हामीलाई रक्षा गर्छ अथवा हाम्रो रक्षा हुन्छ, राष्ट्रको रक्षा हुन्छ। धर्म नै बेचिएको छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केश नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज मसँग विशेष कुराकानी गर्नुको लागि गुरु शिवराज रेग्मी हुनुहुन्छ। आज हामी रबि लामीछाने सम्बन्धी कुराकानी गर्नेछौँ। सम्भवतः हामी उहाँको चिना पनि हेर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
तर देशलाई आराम छैन।
देशलाई पक्कै पनि बिरामी हुने अवस्था पनि सिर्जना गरिरहेका छन् होइन, उच्च पदस्थ व्यक्तिहरूलाई। र मैले पहिले पनि भनिसकेको थिएँ यहाँहरूको मिडियाबाट अथवा जब प्रेसलाई दबाउन खोजिन्छ अनि सरकारमा रहेका पदाधिकारीहरू आलोचित हुन्छन् अथवा तपाईँको न्यायालयहरू बिक्न सक्छन् भनेर पहिले पनि भनिसकेको थिएँ। र 76 सालको सिनारियो हेर्दाखेरि लगभग लगभग मिलिरहेको छ, लगभग लगभग हामी नजिक नजिक गइरहेका छौँ र अबको केही महिना अझ अलिकति क्रिटिकल छ जस्तो मलाई लाग्छ।
मिलिरहेको छ। अब आज हामी रबि लामीछाने सम्बन्धी नै कुराकानी गर्नेछौँ। आज 10 दिन पुगेको छ होइन, रबि लामीछाने रिहा हुने सम्भावना चाहिँ कति छ? आज हामी उहाँको चिना पनि हेर्दैछौँ।
पक्कै पनि। र रबि लामीछानेको केसमा हेर्नु पर्दाखेरि उहाँको कुण्डली अनुसार एनालाइसिस गर्ने बेलामा 31 साल भदौको जन्म छ उहाँको, मीन राशिको व्यक्ति हो उहाँ। र सरसर्ती हेर्नु पर्दाखेरि सिंह लग्नको व्यक्ति, लग्नमा सूर्य र शुक्र बसेको हुनाले महाघमण्डी योग पनि हो यो उहाँको कुण्डली अनुसार हेर्नुपर्दा। तर मलाई लाग्छ सरकारले अथवा तपाईँको उहाँ हिरासतमा बस्ने दिन अब धेरै छ जस्तो मलाई लाग्दैन। यो ससम्मान उहाँलाई रिहा गर्छ, जति सक्दो चाँडो, धेरै राख्नै सक्दैन, यस्तो देखिएको छ कुण्डलीमा। र यो चिना अनुसार हेर्नुपर्दा जहाँबाट सुख हेरिन्छ, जहाँबाट साथी हेरिन्छ, जहाँबाट वाहनहरू हेरिन्छ, त्यस्तो ठाउँमा गएर राहु गएर बसेको छ। राहुले गर्दाखेरि साथीभाइहरूले नै तपाईँको साथीभाइसँग जोडिएर तपाईँको उहाँलाई फसाइने, प्रोपर्टी सम्बन्धी समस्याहरू देखिने। यो कुण्डलीको अनुसार हेर्नु पर्दाखेरि अलिकति अहिलेको टाइमिङ रबि लामीछाने दाईको लागि अहिलेको टाइमिङ भनेको अलिकति नेगेटिभ नै छ। हामीले अहिले विचार गर्नुपर्नेछ। जहाँ पराक्रम स्थानको मालिक र करियर हाउसको मालिक शुक्रको दशा चलिरहेको छ, सिद्धाको दशा भन्नु पर्यो, सिद्धाको दशा चलिरहेको छ। सिद्धाको मालिक शुक्र गएर तपाईँको शत्रुको घरमा गएर बसेको हुनाले पराक्रममा करियरमा अलिकति आँच लिएर आइरहेको छ, तर उहाँलाई धेरै राख्न सक्छ जस्तो मलाई लाग्दैन।
अब आज सम्भवतः रिहा गर्छ भनेर अलिकति मिडियामा पनि आइसकेको छ, तर सबै मिडियाबाट नआए पनि केही मिडियाले चाहिँ गरेको छ। तर मिडियाको भरभन्दा पनि आज त अब न्यायको कुरा होला नि त होइन?
हो, पक्कै पनि।
आज त
अब यो मिडियाकै कुराहरू लिएर गर्ने हो भने त एउटा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि यो तपाईँको नियमै छैन कि एउटा पत्रकारलाई नसोधिकन लिएर गएर रिहा गर्ने अथवा तपाईँको पक्रिने काम चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय स्तरमै छैन, हाम्रो संविधानको विपरीत भइरहेको छ होइन।
त्यो पनि सञ्चार कार्यालयमै होइन?
सञ्चार कार्यालयमा तपाईँको एउटा उहाँलाई चाहिँ प्रोग्राम चलाइसकेपछि पनि लिएर जान सकिन्थ्यो होइन। र यो हेर्दाखेरि के भइरहेको छ भने एउटा तपाईँको पापको घडा पनि भरियो भने फुट्छ के, त्यही भएर यो तपाईँको अलिकति यो हेर्दाखेरि यो अहिलेको कन्डिसन, अहिलेको टाइमिङ र अहिलेको गोचरको अवस्था पनि एनालाइज गर्ने बेलामा उहाँको चिना अनुसार धेरैमा धेरै यो भदौभित्रभित्रमा उहाँलाई कुनै पनि हालतमा राख्न सक्दैन। असोजसम्म उहाँलाई निक्लिसकेपछि पनि तारिकमा निक्लिनु होला अथवा कुनै किसिमको कुराहरूले निक्लिनु होला, तर उहाँलाई निकालिसकेपछि नि असोजको 29 गतेसम्म उहाँलाई विभिन्न किसिमका प्रपञ्चहरू रच्ने होइन, कुनै त्यस्तो तपाईँको समस्याहरू सिर्जना गर्ने काम चाहिँ हुन सक्छ।
त्यस उहाँ आज सम्भवतः रिहा भए पनि उहाँलाई चाहिँ यो पछिल्लो समयको जुन आरोपहरू चाहिँ सकिने छैन।
हो, बल्झिन सक्ने सम्भावना प्रबल मात्रामा छ र उहाँ एकदमै संयमित हुनुपर्यो। र अहिलेको कन्डिसनमा मैले हेर्ने हो भने त हामी जति पनि रवि लामिछानेको हामी समर्थन गर्छौँ होइन, हामी सपोर्ट गर्छौँ, एउटा माया गर्छौँ, उहाँको कामप्रति हामीले माया गरे हो नि त होइन, व्यक्ति विशेषमा नगइकन हामीले कामप्रति माया गरे हो। र यस्तै कामहरू गरिदिने भने त नेताहरूको नि पछि लाग्थ्यो होला होइन। र उहाँको कामले गर्दाखेरि उहाँको पछि लागिएको र उहाँको काम जुन तरिकाले भइरहेको छ, इन्भेस्टिगेसन भइरहेको छ, यसलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हामी शान्तिपूर्वक अथवा तपाईँको हामीले आफ्नो तरिकाले गरिदिनुपर्छ।
पक्कै पनि।
अलिकति यो तपाईँको हुल दङ्गा गर्नाले चाहिँ अलिकति दाइलाई नै अप्ठ्यारो पर्न सक्ने सम्भावना छ मैले देखिरहेको छु।
यदि आज रवि लामिछानेको रिहा भएन भने चाहिँ के छ उहाँको?
यो कुण्डली अनुसार हेर्नु पर्दाखेरि त केही म्याद पनि थपिन सक्ने सम्भावना चाहिँ छ, किनकि विभिन्न किसिमका प्रपञ्चहरू यतिखेरको समयमा रचिन्छ नि त। जब एउटा मान्छे तपाईँको लडिसकेको छ, माथिबाट खसेर लडिसकेको छ भने त्यस्तो मान्छेलाई त जस्तो मान्छेले नै आएर हिर्काएर जान सक्छ। जब ऊ उठ्नै सक्ने अवस्थामा छैन भनिसकेपछि त तपाईँको विभिन्न खाले प्रपञ्चहरू रच्न सकिन्छ। त्यस कारणले गर्दाखेरि धेरै त राख्न सक्दैन, किन भन्दाखेरि यस्तो लग्न, यस्तो कुण्डली भएका व्यक्तिहरू, शेरबहादुर देउवाको पनि यस्तै छ कुण्डली, गिरिजाप्रसाद कोइरालाको पनि सिंह लग्न हो, प्रचण्डजीको पनि सिंह लग्न हो, गणेशमान सिंहको पनि सिंह लग्न हो भनिसकेपछि एउटा उच्च पदस्थ व्यक्तिहरूको सबैको चिनाहरू एनालाइसिस गर्ने बेलामा चाहिँ हामीले सिंह लग्न नै पायौँ र उहाँको पनि सिंह लग्न छ भनिसकेपछि कसैले तपाईँको रोकेर अथवा उहाँलाई फसाएर प्रपञ्च रचेर गर्न सक्ने मैले कुण्डलीमा देख्दिनँ। बाणी स्थानमा बुध छ, उहाँको बोलीमा दम छ होइन। त्यसले गर्दाखेरि तपाईँको मिडिया सेक्टर बोलीका कारणले गर्दाखेरि उहाँले आफूलाई जे होस् न्याय आफैले आफैलाई दिलाउन सक्ने व्यक्ति चाहिँ उहाँ हो है।
अब उहाँले त म जेलबाट रिहा हुने बित्तिकै मैले यसको होइन यो जुन विषयमा जुन उहाँलाई थुनियो यो विषयको पर्दाफास नै गरिदिन्छु पनि भन्नुभएको छ होइन। धेरै जनताहरू आज सडकमा ओर्लिरहनु भएको छ, न कि उहाँ प्रधानमन्त्री केपी ओलीको लागि पनि त्यति आउनुहुन्थेन होला। आज सबै जनताहरू सडकमा आउनु भएको छ होइन। आज ती जनताहरू र रविका समर्थकहरूलाई पनि यो जान्ने एकदमै क्युरियोसिटी पनि होला, त्यही भएर पनि आज हामी उहाँको जन्म कुण्डलीका साथ उपस्थित पनि भइसकेका छौँ होइन। अलिकति उहाँकै बारेमा अलिकति कुरा गरिदिनुहोस् न उहाँ।
पक्कै पनि उहाँको कुण्डली अनुसार हेर्नु पर्दाखेरि सिंह लग्नको व्यक्ति हो, लग्नमा सूर्य छ, यसले गर्दाखेरि हठी स्वभावको मान्छे उहाँ हो। बाणी स्थानमा बुध छ, यसले गर्दाखेरि मिडिया सेक्टर र बोलेर खाने पेसा उहाँको लागि एकदमै राम्रो छ। र उहाँलाई एकदमै समस्या के छ त भन्दाखेरि एउटा त पारिवारिक सम्बन्ध हो। सिंह लग्न र कुम्भ लग्न भएको अधिकतर व्यक्तिहरूको चाहिँ पारिवारिक सम्बन्ध राम्रो हुँदैन, यो उहाँको कुण्डलीबाट पनि देखाएको छ र व्यक्तिगत उहाँको जीवनमा नजाउँ हामी। र यो कुण्डली अनुसार हेर्नु पर्दाखेरि जहाँबाट सुख हेरिन्छ, मैले अघि पनि भनिसकेँ, जहाँबाट सुख हेरिन्छ, जहाँबाट माता हेरिन्छ, जहाँबाट तपाईँको वाहन हेरिन्छ, साथीभाइहरू हेरिन्छ, त्यस्तो ठाउँमा गएर राहु बसेको हुनाले चाहिँ यो राहुले सर्वनाशाय राहवे भनेर भन्छ। र यो राहु बस्नु भनेको एकचोटि कमाएको जुन तपाईँको प्रतिष्ठा छ नि, त्यसलाई पनि तपाईँको डाउन गरिदिने काम गर्छ, बदनामी गराइदिने काम गर्छ होइन। त्यस कारणले यो चिना हेर्दाखेरि र रवि दाईको अहिलेको टाइमिङ हेर्दाखेरि एकदमै मिलिरहेको अवस्था भएको हुनाले र म सम्पूर्ण आम सर्वसाधारणलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हो, हाम्रो एउटा शुभचिन्तक छौँ हामी सपोर्ट गर्छौँ, उहाँको कामप्रति हाम्रो लगनशीलता छ, हामी कामलाई माया गरिरहेका छौँ भने पक्कै पनि रवि लामिछाने दाईलाई त्यस्तो केही हुनेवाला छैन, उहाँ ससम्मान रिहा हुनुहुनेछ। तर रिहा भइकन पनि असोजसम्म उहाँलाई विभिन्न किसिमबाट फेरि प्रपञ्च रचेर जालजेल गरेर फेरि फसाउन खोज्ने अथवा कुनै तपाईँको त्यस्तो फेरि इन्भेस्टिगेसनको लागि भनेर तपाईँको बोलाउने होइन, डाइरेक्टली नलगे पनि बोलाउने त्यस्तो काम चाहिँ हुनसक्छ। असोजसम्म चाहिँ अलिकति रवि दाई पनि संयमित भएर अगाडि बढ्न जरुरी छ र यो साथीको माध्यमबाट फसाउन सक्ने सम्भावना चाहिँ छ। यो टाइम अलिकति उहाँको लागि नेगेटिभ नै हो, त्यही भएर यति भइरहेको छ। र यो अलावा उहाँको कुण्डली अनुसार हेर्ने हो भने त एउटा उच्च पदस्थ व्यक्ति, एउटा तपाईँको देशमा राष्ट्र सेवा गर्ने व्यक्ति चाहिँ उहाँ हो।
अब उहाँको यस्तो यस्तो पर्न सक्छ त भनि नै हाल्नुभयो, यो नपर्न दिनका लागि तपाईँहरूले केही यसको समाधानको लागि केही गर्न सकिन्न?
पक्कै पनि गर्न त सकिन्छ होइन। अब स्वयं उहाँलाई हामीले एउटा जानकारी गराउने हो, कस्तो भन्दाखेरि हुने कुराहरूलाई हामीले पहिल्यै जानकारी गराइदिएर त्यसबाट सतर्क हुने काम चाहिँ एउटा ज्योतिषीहरूले गरिदिने गाइडलाइन्स हो, मार्गनिर्देशन हो होइन, न कि तपाईँको आतङ्कित हुने तरिकाले सृजना हुने खालको भविष्यवाणीहरू कहिल्यै पनि गर्नु हुँदैन। उहाँको समाधानको लागि हेर्नु पर्दाखेरि जस्तो कि साथीभाइसँगको सम्बन्धमा अलिकति विचार गर्नु पर्यो, वाहनमा हिँड्दाखेरि गाडीमा हिँड्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नु पर्यो होइन। र अर्को कुरा के छ भन्दाखेरि जस्तो बुध र मङ्गलको कम्बिनेसन छ, वाणी स्थानमा छ, यसले गर्दाखेरि आर्थिक कारोबार गर्दाखेरि अलिकति विचार गर्नु पर्यो र प्रोपर्टी जग्गा सम्बन्धी कारोबारहरू गर्दाखेरि अलिकति समस्या जस्तो उहाँको कुण्डलीबाट देखिएको छ। यी यति कुराहरूमा विचार गर्नुभयो भने उहाँको लागि त्यस्तो नेगेटिभ अथवा टाइमिङ छैन। तर अहिलेको समयमा भने तपाईँको शत्रु शुक्रको दशा चलेको हुनाले नभएको आरोपहरू लाग्ने, यत्तिकै मान्छेहरूले विभिन्न खाले प्रपञ्च रचेर उहाँलाई फसाउन खोज्ने यस्तो व्यक्तिहरू सक्रिय हुने टाइमिङ नै हो यतिखेरको समय।
अब यसको समाधानका लागि पूजापाठ या अन्य सतर्कता,
यसको समाधानका लागि चाहिँ उहाँले गर्नुपर्ने भनेको शुक्रको स्वस्ति शान्ति ग्रह शान्ति गर्न नि सक्नुहुन्छ, अथवा आफू बराबर हाइटको एउटा सेतो कपडाहरू दान गरिदिनु भयो, अथवा आफ्नो हातबाट जति सेतो चिजहरू दान गर्नुहुन्छ, चराचुरुङ्गीहरूलाई तपाईँले दानाहरू दिनुहुन्छ, त्यति नै पोजिटिभ उहाँलाई शुक्रले प्रभाव पार्छ।
अब आज भनिदिनुहोस् न उहाँ रिहा हुनुहुन्छ कि हुनुहुन्न?
यो त अब अलिकति तपाईँले प्रश्न पनि अब जस्तो मै तपाईँको न्यायाधीश अथवा तपाईँको ऊ त होइन, एउटा हामीले एनालाइसिस गर्ने हो ज्योतिषबाट होइन। तर यो चिन्ह अनुसार हेर्नु पर्दाखेरि अब उहाँलाई खासै त्यस्तो राख्न सक्ने सम्भावना चाहिँ छैन। यतिखेर अब नेगेटिभ टाइम भएको हुनाले विभिन्न खाले प्रपञ्चहरू रचेर जे पनि हुनसक्छ यतिखेरको समयमा।
उहाँ रिहा हुन सक्ने सम्भावना पनि छ र यदा कदाचित नहुन पनि सक्ने सम्भावना पनि छ।
अब जस्तो यस्तो छ नि त, जस्तो अब प्लानेट अनुसार एउटा हामीले एनालाइसिस गर्ने हो, तर सम्पूर्ण तपाईँको राज्य घटनाक्रमलाई हेर्नु पर्दाखेरि त तपाईँको नेगेटिभ टाइम भएको बेलामा उही मैले अघि भनिसकेँ नि, एउटा तपाईँको शिथिल व्यक्ति, माथिबाट लडेको व्यक्ति, बाटो हिँड्ने मान्छेले उसले पनि आएर हानिदिएको छ, उसले पनि आएर हानिदिएको छ भने त उसले अब उठ्नै सक्ने अवस्थामा छैन भनिसकेपछि जसले जे पनि रच्न सक्छ, सेम कन्डिसन त्यस्तै नै हो रवि दाईको होइन।
यो घटनाक्रम चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ अलिकति यो
उहाँको अनुसार हेर्नु भने त उहाँलाई त ससम्मान आज रिहा गर्नै पर्छ। कुनै त्यस्तो तपाईँको उहाँले आफैले पनि भनिसक्नु भएको छ र उहाँको कुण्डलीबाट हेर्नु पर्दाखेरि उहाँको दशाहरू प्लानेटको अवस्था हेर्नु पर्दाखेरि पनि खासै उहाँलाई राख्न सक्ने अवस्था चाहिँ छैन, बाध्यताले राखिरहेको छ कि एउटा तपाईँको जालजेल गरेर केही गरेर गर्न सकिन्छ कि भन्ने मात्रै हो, नै भने त तपाईँलाई ससम्मान आज त उहाँलाई छोड्नै पर्छ।
अब आज शालिग्राम पुडासैनीको हत्या प्रकरणमा आज 3 जनालाई थुनिएको छ अहिलेसम्म होइन, इन्भेस्टिगेसनका लागि आज 10 दिन भयो होइन।
हजुर हजुर।
अब यो घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? धेरै न्युजहरू पनि आइरहेको छ संलग्नता छैन भनेर, तर पनि आज उहाँ होइन समातिरहनु भएको छ, जेलमा हुनुहुन्छ यही प्रकरणमा आधार मानेर, एउटा भिडियोको आधार मानेर चाहिँ यो चाहिँ कति न्यायोचित हो? यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो हत्या हो कि आत्महत्या हो कि अलिकति यो प्रकृतिको बारेमा।
यो पक्कै पनि म एउटा आम सर्वसाधारण भएर एनालाइसिस गर्नु पर्दाखेरि र म यो फिल्डमा एज अ म संस्कृत फिल्डबाटै आएको हुनाले पहिलो कुरा त के छ भन्दाखेरि हाम्रो देशमा धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो कुरो थियो। धर्मो रक्षति रक्षितः भनेर भन्छ कि जब हामीले धर्मको रक्षा गऱ्यौँ भने न हाम्रो धर्म हामीलाई रक्षा गर्छ अथवा हाम्रो रक्षा हुन्छ, राष्ट्रको रक्षा हुन्छ। धर्म नै बेचिएको छ भनिसकेपछि त यहाँ त कसले न्याय पाउने? 13 वर्षको निर्मलाले त न्याय पाएन। अब आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा र विभिन्न खाले मिडियामा उठिसकेका छन्। एउटा तपाईँको सुब्बाले सुसाइड नोटमै लेखेर तपाईँको मरिरहेको छन् कि उनलाई जेल हालियो, उनलाई इन्भेस्टिगेसन भयो। यहाँ त तपाईँको जसको पावर र पहुँच छ नि त्यसको आधारमा तपाईँको कारबाहीहरू हुन्छ। यहाँ मिडियालाई दबाउन खोजिएको छ। मिडियालाई दबाउँदाखेरि तपाईँको सरकार कति आलोचित भएको छ उसले आफैले एनालाइसिस गरेको होला। र यो खासै धेरै यो एउटा के हो भन्दाखेरि यो एउटा परिवर्तन, राष्ट्रमा एउटा परिवर्तनको अब टाइमिङ आइरहेको छ क्या। त्यसले गर्दाखेरि यो अनेक किसिमका अत्याचारहरू, हिंसाहरू सरकार पक्षहरूबाट यत्रो घुस तपाईँको काण्डहरू मचिरहेको छ, भ्रष्टाचार यति भइरहेको छ, मौलाइरहेको छ भनिसकेपछि हामीले सोझा आम सर्वसाधारणले बुझ्नु पनि कुरा के हो भन्दाखेरि पावर र पहुँचको भरमा यहाँ नेपालमा जे पनि हुन्छ भन्ने छ। तर यो अब धेरै लामोसम्म टिक्छ जस्तो मलाई लाग्दैन। र यो शालिग्राम पुडा सैनीको केसमा भयो, रबि लामीछाने दाईको केसमा भनेको यो एउटा ग्रान्ड डिजाइनिङ हो जस्तो मलाई लाग्छ। यत्तिकै एनालाइसिस गर्दाखेरि एउटा यो ग्रान्ड डिजाइनिङ हो र तपाईँको राष्ट्र पनि एउटा गृहयुद्धमा फस्दैछ मलाई जस्तो लागिरहेको छ।
यो रबि लामीछानेलाई सिद्धाउने भनौँ होइन, खेल हो।
र खेल भन्दा पनि यो के हो भन्दाखेरि रबि लामीछानेको आवाज दबाउन खोजिएको कि एउटा व्यक्तिसँग डराएको होइन कि सरकार, एउटा तपाईँको रबि लामीछानेसँग डराएको होइन कि उसले बोलेको आवाजले गर्दाखेरि भोलि हाम्रा विभिन्न खाले करतुतहरू बाहिर आउने भए हामी अब जेलमा जान सक्ने सम्भावना छ भन्ने किसिमको यिनीहरूलाई डर र त्रासले गर्दाखेरि विभिन्न खाले प्रपञ्चहरू रचिएका हुन्।
बाहिर
यो धेरै लामोसम्म टिक्छ जस्तो मलाई लाग्दैन। सत्यको जहिले पनि जित हुन्छ, केही टाइम लाग्छ होला होइन, त्यो टाइमसम्म हामीले कुर्न जरुरी छ। र यो अब तपाईँको यो फाल्गुनको 4 गतेसम्म मैले त धेरैचोटि पनि भनिसकेको छु, यो फाल्गुनको 4 गतेसम्म केही राजनीतिक परिवर्तन हुने जस्तो सिनारियो आइरहेको छ र पश्चिमतिरबाट अब यसको आन्दोलन उठ्छ जस्तो मलाई लागिरहेको छ।
अहिलेको देशको अवस्था पनि ठिक छैन।
देशको अवस्था बिल्कुलै ठिक छैन नि। जब भनिहालेँ, जबसम्म तपाईँको यो हाम्रो देशमा एउटा दबाबले, विदेशी दबाबले गर्दा होस् अथवा तपाईँको हाम्रा नेताहरूले होस् होइन, विभिन्न खाले प्रपञ्च रचेर धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो गल्ती हो यिनीहरूको। र यो गल्तीको भागीदार सबै नेताहरू भएको हुनाले अब यिनीहरू सबै फस्दैछन्।
भनेपछि राजनीतिक अवस्था खतरनाक मोडमै छ।
हजुर, यो अहिलेको सिनारियो हेर्नु पर्दाखेरि र अहिलेको गोचर, ग्रह गोचर र कुण्डलीहरू हेर्नु पर्दाखेरि तपाईँको अबको फाल्गुनसम्म भने एकदमै क्रिटिकल छ। यहाँ जे पनि हुनसक्छ, आफूले संयमित गराएर अगाडि बढ्नुपर्ने जस्तो कन्डिसन चाहिँ छ।
अब घटनाक्रमको बारेमा आज तपाईँले यसरी ब्रिफिङ गर्दाखेरि हरेक दर्शकहरूले पनि गरिरहनु भएको छ होइन। आज हामी जन्म कुण्डलीका साथ उपस्थित भइसकेपछि अब तपाईँ चाहिँ रबि लामीछाने आज रिहा भइसकेपछि अलिकति उहाँसँग यो विषयमा तपाईँको अवस्था यस्तो छ है, तपाईँको चिनामा चाहिँ यस्तो छ है, यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु भन्ने खालका कुराहरूबाट तपाईँ सहयोग गर्नुहुन्छ कि गर्नुहुँदैन?
पक्कै पनि एउटा तपाईँको पीडित मान्छेलाई अथवा एउटा नेगेटिभ टाइमिङ चलेको व्यक्तिहरूलाई सही मार्ग निर्देशन देखाउनु नै हाम्रो धर्म हो, हाम्रो सेवा हो, हाम्रो काम हो होइन। त्यस कारणले गर्दाखेरि पक्कै पनि हामी चाहिँ गर्छौँ नै दाइ, यो यो कुराहरूमा विचार गर्नुपर्छ। र मैले धेरैचोटि उहाँलाई ट्राई पनि गरिरहेको थिएँ, जस्तो बिहा हुने केसमा पनि, निकितासँगको विवाहको केसमा पनि म तपाईँको उहाँसँग कनेक्ट हुन खोजिरहेको थिएँ। अलिकति तपाईँको उहाँको व्यस्तताले गर्दाखेरि मिल्दा पनि मिलेन, किनकि राइट टाइम हेरेर गरियो भने कतिपय कुराहरू विवाहको लग्नले पनि तपाईँको दोष निवारण गर्छ होइन। त्यस कारणले गर्दाखेरि म कनेक्ट हुन खोजिरहेको थिएँ। अब खासै उहाँको पनि फुर्सद नहुने र मैले पनि ठ्याक्क आफूले काम गरेको बेलामा गर्ने भएको हुनाले र उहाँ आइसकेपछि पक्कै पनि यो कुराहरू चाहिँ उहाँसँग बसेर हुन्छ, उहाँलाई पठाएर हुन्छ, केही गरेर हुन्छ, हामी पक्कै पनि हेल्प गर्छौँ उहाँलाई।
निकिता भाउजूसँग बिहे हुँदाखेरिको कुरा पनि यो पनि के ठिक टाइमिङ थिएन?
निकिता भाउजूसँग विवाहको लागि भनेको सिद्धाको दशा एकदमै राम्रो हो। विद्याम च सिद्ध्याम प्रकरोति पुंसाम भन्छ। सिद्धाको दशामा गरिएका कामहरू सिद्ध हुन्छन्। अवश्यमेव यो टाइमिङ तपाईँको विवाहको टाइम एकदमै राम्रो थियो होइन। तर पनि एउटा तपाईँको हाम्रो त ज्योतिषशास्त्र भनेको के हो त भन्दाखेरि हामी सालको भविष्यवाणी गर्छौँ, 6 महिनाको भविष्यवाणी गर्छौँ, 3 महिनाको भविष्यवाणी गर्छौँ, त्रैमासिक भन्छ होइन, मासिक भविष्यवाणी गर्छौँ। मासिक भविष्यवाणी गरिसकेपछि तपाईँको अर्धमासिक तपाईँको 15 दिनको भविष्यवाणी गर्छौँ, साप्ताहिक भविष्यवाणी गर्छौँ। गर्दै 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 आउँदाखेरि तपाईँको हेर्नुहोस् साल, 6 महिना, त्यसपछि महिना, 3 महिना गर्दै गर्दै आउँदाखेरि हामी दिनको भविष्यवाणी गर्छौँ र दिनको पनि तपाईँको टाइमिङको भविष्यवाणी गर्छौँ कि यो टाइमदेखि यो टाइममा लाभ बेला छ, अमृत बेला छ, काल बेला छ, राहु बेला छ, यो टाइममा हामी विचार गर्नु पर्यो भनिसकेपछि विवाहको टाइम ठिक भइकन पनि त्यो लग्नहरू एकदम विचार गरियो, जुराइयो भने अवश्यमेव त्यसले धेरै दोषहरू निवारण गर्छ। यही विषयमा म उहाँसँग कुरा गर्नको लागि एकदमै कनेक्ट भइरहेको थिएँ, कारणवश भएन। यी यस्तो अब जालझेलहरू रचियो अथवा तपाईँको उहाँलाई यो टाइमिङको खेल, ग्रहको खेल भन्छु कि म चाहिँ, उहाँलाई फसाइयो अथवा उहाँ फस्नुभयो भन्नु कुरा नि ठुलो कुरो जस्तो मलाई लाग्दैन कि यो हुनेहार दैव नटार, हुनेहार दैव नटार भन्ने जस्तो कुरा होइन।
यो हुने नै थियो।
चतुर्थ स्थानमा राहु भएको मान्छे, लग्नस्थ सूर्य शुक्र माघ घमण्डी योग भएको मान्छे जेल नेल नपरेर को पर्छ त?
यो अवश्यमेव पर्छ। यस्तो मान्छेहरू तपाईँको एक दिनको लागि होस्, 7 दिनको लागि होस्, मान्छेहरू जेल परिरहेको अवस्था छ।
अब यदि तपाईँहरूलाई भेटेर यो कुराहरू तपाईँहरूले पहिले जानकारी गरेको भए के आज रबि लामीछाने जो जेल पर्नुहुन्थेन?
पर्नु हुन्थेन भन्दा पनि अब हुने कुराहरूलाई त कुनै ज्योतिषीले रोक्न सक्दैन, भाग्य परिवर्तन गर्न सक्दैन। तर उहाँलाई चाहिँ मलाई यस्तो यस्तो छ भनिसकेपछि उहाँ आफै सतर्क हुन सक्नुहुन्थ्यो पहिल्यैदेखि, हैन? अनि त्यसपछि गएर अरू कुराहरूमा पनि आफू अलि सतर्क भएर संयमित भएर हिँड्न सक्नुहुन्थ्यो। यी यस्ता कुराहरू चाहिँ हामीले गरिदिने हो। हामी त भनिरहेको छौँ त देशमा तपाईँको अनेक किसिमको द्वन्द्वहरू मच्चिन सक्छ, विभिन्न खाले तपाईँको प्रपञ्चहरू रचिन सक्छ, धर्मनिरपेक्षता एकदमै तपाईँको नेपालको लागि एकदमै गाह्रो हो भनेर भनिरहेका छौँ त। हाम्रो त कसले सुन्छ र, हैन? ज्योतिषीलाई त लाइसेन्सको व्यवस्था हुँदैछ अब, हैन? मैले अस्ति भर्खरै पनि न्युज देखेँ र यो त हामीले उठाउँदै आइराखेको कुरा हो। किन भन्दाखेरि जुन ज्योतिषीहरूमा मत मतान्तर छ, विभिन्न खाले टिका टिप्पणीहरू उठेको छ, यसलाई कन्ट्रोल गर्नको लागि एकदमै राम्रो पक्ष पनि हो, हैन? तर पनि एउटा धर्मनिरपेक्षता भएको देशमा ज्योतिषीलाई लाइसेन्स दिन सरकारले दिन जरुरी छ जस्तो मलाई लाग्दैन। यो तपाईँको विश्वविद्यालयले दिन जरुरी छ, हाम्रो ज्योतिष सङ्घ संस्थाहरूले दिन जरुरी छ, न कि तपाईँको यो ज्योतिषीको बारेमा बहस चलाउनु भनेको त यो त तपाईँको कुनै कामै गर्न नसकेर के के कुराहरू भनौँ भनेर तपाईँको कुरा गरे जस्तो कुरा भयो।
पछिल्लो समयमा अर्जुन छेत्री पनि पक्राउ पर्नुभयो होइन, त्यसै गरी विभिन्न खालका ज्योतिषहरू अलौकिक शक्ति होइन, हेर्ने अलौकिक माता भनेर पनि बजारमा आइरहेका छन्। त्यो हिसाबले पनि अलिकति सरकारबाट नै अलिक स्ट्रिक्ट गर्न खोज्या हो कि त?
त्यो पनि हुनसक्छ, तर आम सर्वसाधारणले त बुझिसकेको छ त। एउटा तपाईँको आधार के त, एनालाइसिस गर्ने माध्यम के त, हैन? एउटा त हुनु पर्यो नि त यस्तो कुरा छ भनेर। हो, विभिन्न खाले तपाईँको भविष्यवाणीहरू आइरहेको छन्। यही भविष्यवाणीले गर्दाखेरि त मान्छे यहाँ एकदमै त्रसित भएका छन्, आतङ्कित भएका छन्, डराइरहेका छन्। विभिन्न ठाउँहरूबाट तपाईँको ए यस्तो हो र भनेर फोन कलहरू तपाईँको ज्योतिषीहरूलाई आइरहेको छ। किन भन्दाखेरि एउटा आतङ्क सिर्जना भएको हुनाले र यो गरिखाने भाँडो हो, यो पेसा हो भन्ने जस्तो लागेर पनि तपाईँको यस्तो गर्न खोजेको होला। तर मलाई के लाग्छ भने जस्तो हाम्रो संस्कृत युनिभर्सिटी नै छ, हैन? हाम्रो 3वटा संस्था छ, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घ भनेर 3वटा छ र सरकारको मातहतमा नेपाल पञ्चाङ्ग निर्णायक समिति भनेर पनि छ। के यिनीहरूले दिन सक्थेनन् र? त्यो पनि कुरा हो, हैन? र यो हुन चाहिँ जरुरी छ, किनकि आम सर्वसाधारणलाई एउटा तपाईँको यति फिक्स तिम्रो रेट हो र यो तिम्रो लाइसेन्स हो भनेर गराइदियो भने एकदमै राम्रो हो, एकदम।
आधिकारिक रूपमा भयो नि त होइन।
हजुर हजुर हजुर।
अब धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। आज हामी अरू कुराहरू अर्को एपिसोडमा गर्नेछौँ। आज हामी रबि लामीछाने दाईप्रति केन्द्रित रहेको हुँदा चाहिँ आज हामी त्यही विषयमा नै कुरा गऱ्यौँ। अन्त्यमा छौँ। अब के छ अब अहिलेको पछिल्लो समयको देशको अवस्था, रबि दाईको अवस्था, रबि सँगसँगै युवराज कँडेल, अस्मिता रुकु होइन, जुन कार्की पनि पक्राउ पर्नुभएको छ, अलिकति सारांशमा भनिदिनुहोस् न।
पक्कै पनि यो घटनाक्रमहरू हेर्नु पर्दाखेरि जस्तो हत्यारा फुत्किन नपाओस्, हैन, निर्दोष व्यक्ति चाहिँ जेलमा नपरोस् अथवा नफसोस्, हैन, ससम्मान रिहा गरियोस्, सही तरिकाको इन्भेस्टिगेसन होस्, कसैमाथि तपाईँको झोला बोकेर कुनै राजनीतिक पार्टीमा लागेर अथवा तपाईँको पैसाका कारणले गर्दाखेरि विभिन्न प्रलोभनमा परेर यसलाई दबाउन खोज्ने कामहरू नगरियोस्। यसो गरियो भने एउटा क्रान्ति सिर्जना हुन्छ अथवा क्रान्तिको सुरुवात यहीँबाट हुन्छ भन्ने जस्तो मलाई लागिरहेको छ। र यो घटनाक्रमहरू हेर्नु पर्दाखेरि यो तपाईँको विभिन्न खाले प्रपञ्चहरू रचिएर यहाँ विभिन्न खाले जालजेलहरू भइरहेको अवस्था हुँदाखेरि यो अहिले साम्य हुनलाई अलिकति गाह्रो छ र सरकार पनि धेरै आलोचित हुने कन्डिसन चाहिँ सिर्जना यहाँ मैले देखिरहेको छु। तपाईँको पुलिस प्रशासन प्रति जनताको विश्वास गुमिसकेको छ र गुम्दै पनि गइरहेको छ। यदि यस्ता यस्ता हरकतहरू हुँदै जाने, जस्तो निर्मलाले 13 वर्षको बिचरा एउटा बहिनीले न्याय नपाउनु, तपाईँको गल्ती नै नगरेको मान्छेलाई के अरे थुन्नु अथवा लिएर जानु, होइन, र दिन प्रतिदिन म्याद थप्नु, यसले गर्दाखेरि आम सर्वसाधारणमा एउटा किसिमको वितृष्णा जागिसकेको छ, होइन, नेताहरूप्रति, यो राज्यप्रति, यो पुलिस प्रशासनप्रति, होइन। यसलाई चाहिँ सकेसम्म नगुमाइदिनुहोस्, है नगुमाइदिनुहोस् र जुन क्रान्ति हुनेवाला छ अथवा क्रान्ति हुने कन्डिसनहरू सिर्जना नगरिदिनुहोस् भनेर म यहाँहरूको मिडियाबाट विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै रबि लामीछाने दाईको हामी जति पनि समर्थन गर्छौँ र समर्थन गर्नेवाला पक्षमा छौँ, उहाँहरूले पनि एकदमै विचार गरेर धैर्यतापूर्वक शान्तपूर्वक एउटा आफ्नो ठाउँबाट आन्दोलन गरिदिनुहोस्। तर बाटोमा आएर होहल्ला गर्ने अथवा तपाईँको कुनै कुराहरू त्यसरी लिएर आइदिने बोलिदिने गर्दाखेरि उहाँलाई नै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ।
Thank you so much यहाँको।
हस्, धन्यवाद यहाँहरूलाई पनि।